यो कार्बन इमिसन्समा we don't contribute anything, तर र पनि कन्ट्रिब्युट नगरे पनि हामीले हाम्रो लाइफस्टाइल त चेन्ज गर्न सक्छौँ नि। We can use less plastics, we can do recycle, कतिवटा चिजहरू गर्न सक्छ, we can plant trees होइन। त्यसले गर्दाखेरि मैले एउटा अभियान गरेको छु, हामी रुख रोप्ने होइन। Every year I plant 10,000 trees. So तपाईँहरू सबैजनालाई पनि म के भन्छु भने let's save the planet earth, let's save our mountains, let's save our beautiful planet, not for us but for our coming generation and their for grandchildren भन्न चाहन्छु। र यो मेसेज चाहिँ तपाईँहरूले मजाले भनिदिनुहोस्, म त्यही भन्न चाहन्छु होइन।
ओके राजु सर, जस्तो अब तपाईँ ब्याक हुनुभयो, भोइसमा चाहिँ के भनिन्छ भने प्रमोद खरेल र राजु लामा भएन भने खल्लो हुन्छ भन्छन् क्या।
हजुर
तपाईँ आउनुभयो, अब फेरि प्रमोद खरेल जानुभयो, अब फेरि तपाईँ जाने बेला उहाँ आउने बेला यो के भइरहेछ?
हजुर हजुर।
अनि प्रमोद सर नआउँदाखेरि तपाईँले कतिको मिस गर्नुभयो?
यस्तो हो, अब प्रमोद हामी आशिम भन्छौँ उहाँलाई, उहाँ र हामी अब we are very good friends होइन। अब मैले पहिला पनि भनेको थिएँ, हामी भोइसले गर्दा मित्रता बढ्यो, हाम्रो भोइसले गर्दा हामी दुईजनाको एउटा सम्बन्ध एकदम प्रगाढ बन्यो होइन। त्यसले गर्दाखेरि अफकोर्स अब भएको भए रमाइलो हुन्थ्यो, तर र पनि तपाईँहरूले देख्नुभयो हामी चारजनाको जुन यो एक किसिमको योपालिको एउटा जुन सम्मिश्रण छ त्यो पनि एकदमै मजा आएको छ। I really enjoyed working with him, Melna बहिनीसँग, अब उदय दाई त पहिल्यैदेखि चिन्ने होइन, जस एकदमै रमाइलो भएको छ, मजाको भएको छ। तपाईँहरूले अब योपालि अब अघि कतिजनाले हेर्नुभयो, कतिसम्म हेर्नुभयो थाहा भएन, तर जस मलाई चाहिँ एकदम मजा लाग्यो योपालि। अब and I am very positive, योपालि पनि हाम्रो दर्शक श्रोताहरूले पहिला जस्तै माया दिनुहुन्छ होला भन्ने आशा।
र यो सिजन होइन, यो सिजनमा चाहिँ धेरै नै एफर्ट लगाएर चाहिँ कोच राजुको पनि हामीले टाइम मिलाउन सक्यौँ होइन।
जस्तो नयाँ प्रतियोगी आउँदाखेरि,
लगभग 8-9वटा इभेन्टलाई चाहिँ उहाँले पोस्टपोन गर्नुपर्ने भयो होइन। कोच प्रमोदलाई पनि हामीले रिक्वेस्ट गरेका थियौँ, तर उहाँको धेरै अगाडिको कमिटमेन्टले गर्दाखेरि उहाँ त जहाँसम्म लाग्छ भोइसको लाइभ सोसम्म नै उहाँको इभेन्ट उहाँको अलरेडी कन्ट्र्याक्ट भइसकेको छ।
हामी सबैजनाको back to back back to back show भइरहेछ होइन।
जस्तो नयाँ प्रतियोगीहरू आउँदाखेरि चाहिँ एउटा आत्तिन्छ नि त सेटमा होइन, त्यसै गरी नयाँ कोच आउँदाखेरि चाहिँ कतिको आत्तिनु हो होइन, अलिकति यो सम्झिनु त जानुहोस् त फ्ल्यासब्याकमा।
हजुर, यस्तो हो, अब त्यस्तो चाहिँ कस्तो हुन्छ भने अब उहाँहरू आफै पनि आफ्नो फिल्डमा माहिर भएर नै एकदम दक्ष भएर नै अब उहाँहरू यो ठाउँसम्म पुग्नु भएको हो। त्यसले गर्दाखेरि त्यसमा मैले शङ्का गर्ने मेरो कुरै हुँदैन, there is no doubt होइन। अब उहाँहरू त्यो दक्षता उहाँहरूमा नभएको भए खेम सेञ्चुरी यसरी कहाँ यहाँ हुन्थ्यो होइन।
अनि त्यो रमाइलोपन सम्झिनु न भनेको उहाँ आइसकेपछि के के भयो क्या, सुशील सरले पनि थप्नु होला है।
किनभने अफकोर्स उहाँ आइसकेपछि धेरै रमाइलो भयो, हामीले यति धेरै मजा गऱ्यो। तपाईँले अब एपिसोड हेर्दै जानुहोस्, एभ्री एपिसोड तपाईँले अझै धेरै मजा हो पहिला जस्तै भएछ भन्ने तपाईँले अनुमान गर्न सक्नुहुन्छ।
तपाईँ क्यारिकेचर पनि राम्रो गर्नुहुँदो रहेछ, जो जोको क्यारिकेचर गर्नुहुन्छ तपाईँ त्यहाँ त गरेको देखियो।
कसले? नै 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 हेर्नुभयो अलिअलि उलीको हेर्नुभयो होइन, अलि समटाइम कहिलेकाहीँ यसो त्यो माहौल त्यस्तो बन्दै जाँदा
हजुर हो, हजुर।
उच्च देखाउँ।
कहिलेकाहीँ हुन्छ।
उहाँले प्रचण्ड र खेम दुइटा मात्रै गर्न सक्नुहुन्छ।
जस्ट अब के गर्ने, ट्यालेन्ट फकाउनै पऱ्यो होइन, त्यो हिसाबले पनि।
कतिको उज्यालो भएको छ उहाँ खेम सेञ्चुरी सर तपाईँहरू सेटमा आएपछि? लाइटहरू केही घटाउनु भयो बाहिरको?
लाग्यो त म अलिकति कालो कालो छु है।
होइन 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 होइन, उज्यालो हो क्या तपाईँ आइसकेपछि।
ए
धेरै उज्यालो भएको छ।
होइन, हामीलाई अब डर चाहिँ के थियो, अब उहाँ नयाँ कोच होइन, फेरि अब हामीले यो जर्नललाई चाहिँ फर्स्ट टाइम नै एज एन एक्सपेरिमेन्ट नै हामीले भोइसमा लिइरहेको थियौँ होइन। तर 2 दिनको सुटिङ पछि नै यति राम्रो कन्टेन्ट आयो कि त्यो हामीलाई केही नयाँ चिज छ जस्तो नै फिल भएन। हामीले अझ निखारेको मान्छे पाएको जस्तो फिल गऱ्यौँ हामीले।
2019मा मलाई जस्तै होइन त, 2 दिन अगाडि फर्स्ट एपिसोडमा के बोल्ने के गर्ने भइरहेको थियो होइन। उहाँहरूलाई त्यस्तो, मलाई पनि म त बोल्न कम गाह्रो हुने, उहाँहरूलाई पनि त्यस्तो गाह्रो भइरहेको थियो।
होइन, कोच राजुलाई त हामीले 4वटा मिटिङपछि बल्ल कन्भिन्स गर्न सक्यौँ कि त्यो बेलामा सिजन 2मा गर्नको लागि ऊ डराइरहेको थियो।
तर 2 दिनपछि
हजुर, तपाईँको अनुभव सुन्नु न, कस्तो रह्यो त्यो फर्स्ट दिनको सेटमा जाँदाखेरि, सुटिङ गर्दाखेरिको?
सुरुवातको चरणमा अलिअलि होइन, एकदम मजाले अलिकति नर्भस त भयो नै, किन भन्दाखेरि चाहिँ यस्तो माहिर, त्यो माथि लेजेन्ड दाइहरूको अगाडि आफूलाई चाहिँ त्यो ठाउँमा प्रस्तुत गर्नुपर्ने, त्यही माथि मिलनाजी अलिकति समकालीन भनेको मिलनाजी मात्र हो, नभए भने उहाँ एक किसिमले लेजेन्ड पनि हुनुहुन्छ।
एकदम नढाँटिकन होला, रमाइलो तरिकाले के छ?
उहाँसँग कसरी प्रस्तुत गर्नु होला, के भन्नु होला, यसै पनि अब अग्रज भनेपछि हल्का लाज लाग्ने, डर लाग्ने, तर होइन, म आफ्नो कर्ममा छु, काममा छु, राम्रो ट्यालेन्टको खोजीमा छु भन्ने भइसकेपछि मैले आफ्नो लाज डर सबै कुरा पचाएर मैले मेरो तर्फबाट चाहिँ मैले गर्ने कुराहरू सबै गर्ने कोसिस गरेको छु। अब बाँकी अब अहिले म आफैले कस्तो गरेँ, कति राम्रो गरेँ भन्ने कुरा मैले आफैलाई जज गर्न सक्दिनँ। अब बाँकी आज प्रिमियर तपाईँले हेरिसक्नु भएको छ, भोलि दर्शक श्रोताले कसरी लिन्छ त्यसलाई, त्यही नै हो। सक्दो म कोसिस राम्रो गर्ने कोसिसमा छु।
ओके, सो कोच राजुलाई पनि सोधौँ है,
त्यही
हजुर हजुर,
तपाईँले त आफै कोच गरेर बेलामा आफूले नै कोच पाउनु भएछ, दोहोरी पनि सिक्दै हुनुहुन्थ्यो है, कस्तो रह्यो त्यो एक्सपिरियन्स पनि सुनौँ न।
यस्तो हो, अब कहिलेकाहीँ कस्तो हुन्छ भने every day is a new learning, every day is a new beginning and new learning process भन्छ नि त। हरेक दिन चाहिँ हामीले नयाँ नयाँ कुराहरू सिक्छौँ होइन। त्यसले गर्दाखेरि अब अफकोर्स दोहोरी अब मन नपर्ने होइन, मनपर्छ, तर अब ठेट गाउन त अब सक्दैन नि त, त्यो चाहिँ सिक्दैछु। Thank you.
होइन, जो जसले
कति सिक्नु भयो अब
सुन्नु सुन्नु सुन्नु, अब
चाहिँ
आज कोच यहीँ हुनुहुन्छ, विद्यार्थी यहीँ हुनुहुन्छ, सिक्नु भयो एक लाइन।
सुन्नु, होइन होइन सुन्नु न, I think सिक्दैछु, तर जब हाम्रो यो भोइसको एन्डिङ हुन्छ नि, जुन अब हाम्रो लास्ट एपिसोडहरू हुन्छ, त्यतिखेर जब म पर्फेक्ट हुन्छ होला, त्यतिखेर चाहिँ म गाउँछु।
त्यति बेला गाउनुहुन्छ होइन? ल दोहोरी सिक्दै राजु लामा होइन।
एउटा कुरामा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जो जो जस्तो मैले गाउन सक्दिनँ र मैले जस्तो उहाँले गाउन सक्दिनँ, सबैको आफ्नो एउटा पन हुन्छ।
क्वालिटी।
त्यो हिसाबले चाहिँ अब म एउटा लोक जनलाई नेतृत्व गरेको मान्छे, उहाँ एउटा पपबाट आउनुभएको मान्छे, त्यहाँ अब उदय दाई अलिकति क्लासिकल बढी मन पराउनुहुन्छ, मेलनाजी सबै खालका गीतहरू गाउनुहुन्छ, सबैको आफ्नो चाहिँ टर्न, आफ्नो बेस चाहिँ हुन्छ नै, त्यही नै हो।
Okay, so
एकचोटि ट्राई गर्नु न उहाँको गीत कतिको गाउनुहुन्छ हेरौँ न,
कस्तो
एकचोटि
सुनौँ न कस्तो हुँदो रहेछ भनेर।
दुईजनाले एकअर्काको गीत ट्राई गर्नु पर्यो कि।
ल साँच्चीकै आउँदैन भन्नु नि होइन, एकचोटि दर्शकहरूलाई दिनु न।
practice makes man perfect. Let's go.
सो यो म मेरो विधाको मान्छे त्यहाँ गएर मैले के गरौँला, मेरो समय भएको छ कि छैन टाइपको कुराहरू भएको थियो। तर जेनरली मार्केटमा के फैलिएको छ भने जजवाला मेन्टालिटी फैलिएको छ। सो मूल्याङ्कन गर्न सक्छु होइन, मूल्याङ्कन होइन, तपाईँ जे जान्नु भएको छ त्यो सिकाउने कुरा हो भनेर नै मैले उहाँलाई कन्भिन्स गराएको। र यो म सबैलाई भन्न पनि त्यही चाहन्छु कि प्लिज यसमा कसले कस्तो गायो कस्तो बिगाऱ्यो भन्ने त्यो नजानु होला, कस्तो आवाज आएर उहाँले कसरी त्यसलाई सिकाउनुहुन्छ र कसरी पिक गर्नुहुन्छ भन्ने कुरा हो। अझै पनि कोच खेम आउनु भएको कुरा सायद अडिसनकै बेलामा अनाउन्स गर्न पाएको भए लोक जनरको ट्यालेन्ट्स पनि धेरै आउनुहुन्थ्यो होला, त्यो कम आइदिनु भएको छ, अझै पनि त्यति धेरै आउनु भएको छैन। मलाई लाग्छ यो सिजनमा कोच उहाँ आउनु भएपछि, लोक जनरबाट आउनु भएपछि अब आउने सिजनहरूमा चाहिँ लोकतिर इच्छा राख्नेहरू पनि यो सोलाई मेरो सो सम्झेर आइदिनुहुन्छ होला भन्ने लाग्छ। र मेन मैले गर्नुभन्दा पनि कोचहरू नै हो, मलाई त्यहाँ कम्फर्टेबल हुन्छ जुन कोचलाई चाहिँ भन्ने बित्तिकै उहाँले इजिली त्यसलाई एडप्ट गर्नुहुन्छ, इजिली त्यसलाई मान्नुहुन्छ र त्यसलाई फलो गर्न सक्नुहुन्छ। सो म भाग्यमानी छु कि हाम्रो चारैजना कोच योपटक त्यस्तो पर्नु भएको छ। थोरै एक लाइन भनेको हुन्छ त्यसलाई चार लाइन बनाएर प्रेजेन्ट गरिदिनुहुन्छ, जुन आजको एपिसोड पनि फिल गर्नुभयो होला। आजको एपिसोड लामो भएको छ किनकि म आफै डाइरेक्टर, म्याक्सिमम् कन्टेन्ट काट्ने मान्छे, म के काटौँ के राखौँ भन्दा भन्दा धेरै राखेको छु मैले, अनि त्यो भएर लामो भएको थियो होइन। सो तर पनि मलाई लाग्छ त्यस्तो बोरिङ चाहिँ भएको थिएन होला। सो त्यसले पनि के इन्डिकेट गरेको छ भने यो सिजनमा चाहिँ हरेक जनरबाट आउनु भएको छ ट्यालेन्ट्स र डिफ्रेन्ट जनरबाट आउनुभएको छ एउटा कोच र रिमेनिङ कोचले गर्दा चाहिँ ओभरअल राम्रो भएको छ। मलाई त्यति गाह्रो भएको छैन, जति गाह्रो भएको छ सायद उहाँहरूलाई नै गाह्रो भयो होला। सो I think
अलि गाह्रो चाहिँ मलाई भयो, किन भन्दा कहिलेकाहीँ अलिकति गल्ती गरेँ कि जस्तो लाग्छ कि, जस्तो हजुरले बेला बेलामा सामाजिक सञ्जालहरूमा प्रमोद दाईहरूको फ्यान फलोइङ जो दर्शक श्रोताहरू हुन्छ उहाँहरूले चाहिँ एक खालको गाली गलौज गर्दै गर्दाखेरि चाहिँ राजु दाईको जो जो आज किन आउनु भएन, प्रमोद दाई किन आउनु भएन, त्यो कुराले चाहिँ कहिलेकाहीँ अलिकति आफूलाई म आएर गल्ती गरेँ कि भन्ने लाग्छ। हुन त आफ्नो कर्म हो, सबैको आफ्नो आफ्नो एउटा नियम नीति छ, भोइसको पनि आफ्नै नीति छ, आफ्नै तय तरिकाहरू छन्, कुन वर्ष को बस्ने, जस्तो जो जो फेरि दोहोरिनु भएको छ। त्यस्तै त्यस्तै अब म आफू त्यो लोक ठाउँमा लोक जनरमा आउँदै गर्दा नेपाली रियालिटी सो हो, नेपाली रियालिटी सोमा चाहिँ विभिन्न जनरबाट आउँदै आउँदै गर्दा कुनै कलाकार अथवा कुनै कोच आउँदै गर्दा त्यो कुरालाई राम्रोसँग एक्सेप्ट किन नगर्ने भन्ने कुरा पनि हो क्या। जस्तै आज म लोकमा छु, एउटा सुदूरबाट सुदूर देउडा गाउने मान्छे कोच किन नहुन पाउने, काँठे क्षेत्रबाट एउटा काँठे गायक कोच हुन किन नपाउने, नसक्ने हुन त उहाँले होइन नि त।
म यो चाहिँ
पूर्वबाट एउटा चाहिँ पूर्वेली गायक राख्दा के जान्छ, यो त सबैलाई समेटेर हुने चिज हो नि त। हामीले नेपाली ट्यालेन्टलाई खोज्ने हो। नेपाली ट्यालेन्टमा कोही पूर्वका हुन्छन्, कोही पश्चिमका हुन्छन्, कोही मध्यपश्चिमका हुन्छन्, सबै भेगका चाहिँ कलाकारहरू आउनुपर्छ र सबै भेगका चाहिँ कोच हुन पाउनुपर्छ भन्ने हो।
तपाईँलाई त यसपटक दर्शकले चाहिँ है, दर्शकले के भन्यो भने प्रमोद खरेललाई निकालेर खेमलाई राखियो, किक आउट गरेर राखियो भन्छन् नि खासमा चाहिँ।
होइन नि, होइन, त्यस्तो पटक्कै पनि होइन। मैले अघि पनि भनिसकेँ, एउटा भोइससँगको एउटा के सम्झौता होला अथवा उहाँले समय नपाउनेको कुरा होला, त्यस्तो होइन। उहाँको ठाउँमा दाइले, मैले बेला बेला भनेर आउँछु, दाइ आफ्नो ठाउँमा एकदम अब्बल हुनुहुन्छ, दाइ मेरो पनि दाइ हो, म पनि दाइको एकदम फ्यान हो। आदरणीय के अरे चाहिँ राज दाईको म पनि उत्तिकै प्रशंसक मान्छे हो। उहाँको सानै, हामी सानै हुँदाखेरि उहाँका गीतहरू सुन्दै आएको मान्छे, उहाँसँग कुनै दुई मध्ये छैन नि, होइन? त्यो हिसाबले
त्यही हो, यो कुनै पनि कोचलाई कसैसँग कम्पेयर नगरौँ, त्यो चाहिँ एकदम गाह्रो कुरा।
छैन,
मलाई पनि कसैले यो राखेन त्यो राख्यो भनेर सोध्नु भनेको, कोही तपाईँले आफ्नो सोको नाम यो किन राख्नु भएन यो किन राख्नु भएन सोध्नु भयो भने कति गाह्रो लाग्छ, त्यस्तै हो। सो सबैलाई नै
अप्ठ्यारो लाग्ने कि अलिकति कहिले अन्य धन्दा लागेपछि फेरि
सो त्यस्तो केही पनि होइन।
ठिक छ, ठिक छ,
उहाँले जस्तो उहाँलाई नै भन्न चाहेको कुरा के हो भने त्यो युट्युबमा आउने कमेन्ट पढेर यति दुखी चाहिँ नहुनु
कहिले
नआउनु होला होइन, गाली ताली दुवै आउँछ भोइसमा आइसकेपछि।
होला होइन।
होइन, म भन्न खोजेको यति हो कि म जो लोकजनबाट म आएको छु, दर्शक जति श्रोता जति हुनुहुन्छ मलाई पनि स्वीकार दिनुहोस्। मैले पनि सङ्गीत बुझेको छु, मैले पनि केही अनुभवहरू बटुलेको छु र मैले पनि राम्रोसँग उहाँ ट्यालेन्टहरूलाई चाहिँ सिकाउन सक्छु, बुझाउन सक्छु भन्ने हो। पक्कै पनि मलाई आज तपाईँले हेर्नुभयो कस्तो लागेको नि होइन, अब भोलि बाहिर जाँदै गर्दा अनियर हुँदै गर्दाखेरि अब पक्कै पनि श्रोताहरूले चाहिँ एप्रिसिएट गर्नुहुन्छ।
ओके, thank you. यो अन्त्य होइन, अन्त्यमा सुशील दाईबाट त्यो let's begin भन्नेबाट अब सुरु भयो
sorry.
Let the battle begin.
नि त, किनकि भोलिबाट सायद होइन टेलिभिजनमा, त्यस कारणले
टेलिभिजनबाट सुरु भयो होइन।
Let the battle begin.
So सबैको लागि है त, try गर्छस्?
Okay, let the
ब्याटल
Let the battle! यो सबैले भन्ने नि
भयो नि फेरि फेरि सुरु हो क्या फेरि अब।
one more time.
होइन, सबैले भन्ने नि बिगिन चाहिँ है त।
ल ल ल, 3।
Let the battle begin!
Thank you, thank you so much.
Thank you.
तल राख, तल।